नमस्कार, म जीएन शर्मा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई मंगलबारसम्मको सीमा समय तोकेका थिए। मंगलबारसम्मको उनको सीमा अवधिमा, समय अवधिमा यदि इरान सहमतिमा आएन भने हामी इरानमाथि यस्तो हमला गर्छौं कि इरान ध्वस्त बनाइदिन्छौं, इरानलाई हामी ढुङ्गे युगमा पुर्याइदिन्छौं भनेका थिए। तर यो सुखद पक्ष र खुसीकै कुरो भन्नुपर्छ, 2 हप्ताका लागि युद्ध विराम भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख असीम मुनिरको मध्यस्थता र उनीहरूको अनुरोधमा आफूले 2 हप्ताका लागि युद्ध विराम गरेको बताएका छन् र इरानले पनि सहमति भएको जनाएको छ। विशेषतः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुजमा जुन इरानी नियन्त्रण छ त्यो नियन्त्रण खुल्ला हुनुपर्छ र त्यहाँ स्ट्रेट अफ होर्मुज निर्बाध रूपमा सञ्चालनमा आउनुपर्छ भन्ने लगायतका केही शर्त थिए। तर ती सबै शर्त पालना हुन्छन् हुँदैनन् आउने दिनमा यो 2 हप्ताको युद्ध विराममा, त्यो त पछिको कुरा हो। तर अहिलेलाई भने एउटा सङ्कट टरेको छ। त्यो सङ्कट टर्नु भनेको जसरी राष्ट्रपति ट्रम्पले अन्तिम चेतावनी जस्तै दिएका थिए इरानलाई र उनले भनेका थिए हामी इरानलाई ध्वस्त बनाइदिन्छौँ, मंगलबारको समय सीमा अवधिमा पनि इरान सहमतिमा आएन भने। त्यही बीचमा मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, टर्की, इजिप्ट र पाकिस्तान मध्यस्थताको त्यो भूमिकामा रहेका छन् र उनीहरूले कति तदारुकताका साथ यो विषयलाई उठाउँछन् भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। नभन्दै डोनाल्ड ट्रम्पले भनेका छन् कि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख असीम मुनिरको मध्यस्थतामा उनीहरूको अनुरोधमा अहिलेलाई त्यो हमला रोकिएको छ र 2 हप्ताका लागि युद्ध विराम गरिएको छ। र अब इरानले स्ट्रेट अफ होर्मुज आफ्नो नियन्त्रणमा भन्दा पनि त्यसलाई स्वतन्त्र ढङ्गले, निर्बाध ढङ्गले सञ्चालनमा उसले सहमति दिएको छ भनेर अब इरानले एउटा सहमति भएको छ भनेर इरानले पनि भनेको छ। तर अब आउने दिनमा कुन कुन विषयमा कसरी सहमति हुन्छन् त्यो भने हामीले पर्खनुपर्छ। र यो कुरो के भने जसरी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तिम चेतावनीको रूपमा इरानलाई मंगलबारसम्मको समय अवधि दिएका थिए सहमतिमा आउन, फेरि पनि यो बीचमा इजरायल र इरान बीच आक्रमण भइरहेको थियो, तर अहिले 2 हप्ताका लागि भनेर युद्ध विराम भएको छ। र अब हामीले पनि भन्नुपर्छ, ट्रम्पले भनिसकेपछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख फिल्ड मार्शल असीम मुनिरको मध्यस्थतामा, उनीहरूको अनुरोधमा, उनीहरूले गरेको मध्यस्थतामा 2 हप्तालाई युद्ध विराम भएको छ। अब यो 2 हप्ताको युद्ध विराममा डोनाल्ड ट्रम्प र इजरायल भन्नु पर्यो एउटा पक्ष छन्, इरान एउटा पक्ष छ। अब यो 2 हप्ताको समयमा यो युद्ध विराममा कस्ता कस्ता कुरामा उनीहरू सहमतिमा आउँछन् या आउँदैनन्, किनभने यो भन्दा अघि पनि इरानमा इजरायल र अमेरिकाले हमला गर्नु पूर्व पनि वार्ता भइरहेको थियो। मलाई जहाँसम्म लाग्छ यमनमा वार्ता भइरहेको थियो, तर त्यो वार्ता भइरहेकै समयमा इजरायल र अमेरिकाले इरानमाथि हमला गरेका थिए। फेरि पनि यो 2 हप्तालाई एउटा युद्ध विराम भएको छ, यसलाई छोटो अवधिका लागि भए पनि सुखदै मान्नुपर्छ। र यो 2 हप्ताको युद्ध विराममा अब कहिले पनि यी खालका हमलाहरू नगर्ने भनेको एकले अर्कालाई यो वैमानस्य र शत्रुताको भावमा नहेर्ने गरी युद्ध विराम हुन्छ कि हुँदैन भनेको यो युद्ध विरामबाट त्यो एउटा सहमति हुन्छ कि हुँदैन त्यो चाहिँ पर्खनुपर्छ। तर अहिलेको एउटा ठुलो सङ्कट टरेको छ, किनभने राष्ट्रपति ट्रम्पले के भनिरहेका थिए भने मंगलबारसम्मको समय सीमा अवधिमा पनि इरान सहमतिमा आउने प्रयासमा रहेन भने हामी इरानका पावर प्लान्टहरूमा आक्रमण गर्नेछौँ, पुलहरूमा आक्रमण गर्नेछौँ र इजरायलले त इरानी नागरिकहरूलाई रेल यात्रा नगर्न त्यो पनि भनेको थियो, त्यो एक ढङ्गको चेतावनी पनि दिएको थियो। र अहिले जब यो 2 हप्ताका लागि एउटा युद्ध विराम भएको छ, यो छोटो सहमति भएको छ भनौँ न 2 हप्ताका लागि, अब इजरायलको पनि आक्रमण हुने छैन भन्ने कुरामा हामीले ढुक्क हुनु पर्यो, किनभने यो इजरायल र अमेरिकाको संयुक्त हमला थियो इरानमाथि। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी मारिए, उच्च अधिकारीहरू धेरै मारिए, राजनीतिक नेताहरू मारिए, सुरक्षाका प्रमुखहरू मारिए। र यो युद्धमा इजरायल, अमेरिका र इरानको यो युद्धमा 4000 भन्दा बढी मारिएका छन्। र यसलाई अहिलेका लागि सुखदै मान्नुपर्छ, किनभने 2 हप्तामा युद्ध विराम भएको छ र यो 2 हप्ताभित्रमा दीर्घकालीन खालका शान्ति सम्झौता हुन सकुन् हामीले पनि भन्नुपर्छ। तर हेरौँ यो 2 हप्ताको युद्ध विराममा इरानले के के शर्त लिएर आउँछ, अमेरिका इजरायलका के के शर्त हुन्छन् र कस्तो शर्तमा सहमति हुन्छ, त्यो शर्तको सहमति चाहिँ हामीले पर्खनुपर्छ र कामना गरौँ फेरि यस प्रकारका युद्धहरू नहुन् र इरान अमेरिका इजरायल, इजरायल र अमेरिका र इरानको यो युद्धमा विशेष गरेर एक ढङ्गले भन्नुपर्दाखेरि अमेरिकी दादागिरी चलेको थियो, किनभने यो युद्ध हुनु पूर्व वार्ता भइरहेको थियो र डोनाल्ड ट्रम्पले 48 घन्टे, 5 दिने, 10 दिने हुँदै हुँदै आएर अन्तिममा उनले यो मङ्गलबारको समय सीमा अवधि तोकिदिएका थिए भनेको आफ्नो तर्फबाट यदि इरान सहमतिमा आएन भने इरानलाई हामी ध्वस्त बनाउँछौँ भनेका थिए, ढुङ्गे युगमा पुर्याइदिन्छौँ भनेका थिए। जे होस् अहिलेलाई भने यो युद्ध टरेको छ, यो ठुलो सङ्कट टरेको छ र यो 2 हप्ताको युद्ध विराममा इरान र अमेरिका बीच एउटा दीर्घकालीन सम्झौता हुन सकोस् र त्यो सम्झौताका शर्तहरू एक अर्काले पालना गर्न सकुन्, त्यो सहमतिका शर्तहरू, र फेरि यस्तो युद्ध नदोहोरियोस्। हस्।